Hello guys, welcome back. आज म हजुरहरूलाई VBA को बारेमा भन्छु, के हो त यो भनेर। मैले यो VBA use गरेर चाहिँ धेरै भिडियोहरू बनाइसकेको छु। कहिले डिजिटल क्लक बनाएँ, कहिले अटो फिट कोलुम कसरी गर्ने भन्ने कुरा सिकाएँ हैन। तर एक्चुअलीमा यो भनेको चाहिँ के हो, यो कोड गर्दाखेरि हामीले के के कुरा ध्यान दिनुपर्छ, कहाँ गएर कोड गर्ने हो, कसरी गर्ने हो भन्ने कुराहरू चाहिँ म अबको भिडियोहरूमा गर्छु। आजको भिडियो चाहिँ हाम्रो जस्ट इन्ट्रोडक्सन मात्र हुन्छ है त, VBA को कहाँ गएर लेख्ने, कसरी लेख्ने भन्ने कुराहरू मात्र। अब हामीले यो VBA use गर्नको लागि चाहिँ हाम्रो यो माथि एउटा डेभलपर भन्ने कुरा आउनुपर्छ, अहिले हाम्रो छैन। त्यो ल्याउनको लागि चाहिँ हामी फाइलमा जान्छौँ, अप्सन्समा जान्छौँ र यो कस्टमाइज रिबनमा जान्छौँ र यो मेन ट्याब्सभित्र हाम्रो डेभलपर भन्ने हुन्छ। तपाईँहरूकोमा अनचेक भएको हुनसक्छ, चेक भएको छ भने त केही गर्नु परेन। र अब यहाँ क्लिक गर्ने, चेक गर्ने र ओके गऱ्यो भने हाम्रो माथि यहाँ डेभलपर भन्ने आउँछ। अब हामी यो डेभलपरमा क्लिक गर्ने र यो कोड भन्ने पार्ट नै हो हामीले हेर्ने भनेको। भिजुअल बेसिक छ, म्याक्रो छ, record macro, use relative references, macro सेक्युरिटिजहरू हैन। र आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि जस्ट अब हामीले कोड कहाँ गएर लेख्ने हो र एउटा म्याक्रो बनाउँछौँ र त्यो म्याक्रोको हामी कोड हेर्छौँ। अब कोड लेख्ने ठाउँ भनेको चाहिँ हाम्रो यो भिजुअल बेसिक हो, अरू हामीले अल्ट प्लस F11 थिच्दा पनि हुन्छ। अब हामी यहाँ गएर क्लिक गर्ने, हाम्रो के आउँछ त, यस्तो खुल्छ। तपाईँहरूकोमा यस्तै नखुल्न पनि सक्छ, तपाईँहरूकोमा यस्तो खुल्न पनि सक्छ हैन। अब त्यो प्रोजेक्ट एक्सप्लोरर ल्याउनको लागि चाहिँ हामी भ्यूमा जान्छौँ र यो प्रोजेक्ट एक्सप्लोरर भन्ने छ यहाँ, अर कन्ट्रोल are थिच्दा पनि हुन्छ। यहाँ गएर क्लिक गर्ने, हाम्रो यस्तो खुल्छ। अब हामीले यहाँ हेर्ने भनेको के हो त, VBA project भन्ने हो। अब VBA project छ, बुक 1 छ। यो बुक 1 भनेको चाहिँ हाम्रो यो एक्सेल फाइलको नेम हो। अहिले हाम्रो यहाँ के छ त, बुक 1 भनेको छ, त्यसैले यहाँ बुक 1 आयो। अब यो प्लसमा क्लिक गर्ने, अब हामीले यहाँ के हेर्न सक्छौँ त, सिट 1, सिट 2, सिट 3, सिट 4 भनेको यो फाइलभित्र चाहिँ हाम्रो चारवटा सिट रहेछ। हाम्रो त्यो कुरा यहाँ मुनि पनि हेर्न सक्छौँ, चारवटा सिट छ। अब यो फर्स्टको सिट 1 अनि यो ब्राकेटभित्रको पनि सिट 1 छ। यो ब्राकेटभित्रको सिट 1 भनेको चाहिँ हाम्रो यो सिटको नेम हो है त। अब यो बाहिरको सिट 1 भनेको चाहिँ एक्चुअल सिट नै भयो, भित्रको भनेको चाहिँ नेम हो। यदि मैले यो सिट 1 को नेम चाहिँ मानौँ मैले VBA लेखेँ भने मैले अब फेरि त्यहाँ गएर हेरेँ भने चाहिँ VBA भन्ने आउँछ। Similarly for sheet 2, sheet 3, just यो ब्राकेटभित्रको चाहिँ हाम्रो सिटको नाम भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब हामीले कोड लेख्ने ठाउँ अझै पनि हामीले आएको छैन है त। अब यहाँ त कहाँ लेख्ने, यहाँ त लेख्ने ठाउँ पनि छैन हैन। अब कोड लेख्नको लागि चाहिँ हामीले एउटा नयाँ मोड्युल बनाउनु पर्ने हुन्छ। त्यो मोड्युल बनाउनको लागि चाहिँ हामी यो एरोमा गएर क्लिक गर्छौँ, यहाँ मोड्युल भन्ने हुन्छ, यहाँ गएर क्लिक गर्छौँ। अब हाम्रो यो नयाँ एउटा फोल्डर खुल्यो र त्यहाँभित्र मोड्युल 1 भन्ने आयो। अब हामीले कोड लेख्ने भनेकै यहाँभित्र हो, यहीँ हामी कोड लेख्ने हो र त्यो कोड लेखेको काम चाहिँ युज गर्ने हो। हामी यहाँ गएर कोड लेख्दो रहेछौँ। र अहिलेको लागि मैले यो मोड्युल 1 पनि डिलिट गरिदिएँ है त। डिलिट गर्नको लागि चाहिँ यहाँ जाने, राइट क्लिक गर्ने, रिमुभ मोड्युलमा गएर क्लिक गर्ने र यहाँ do you want to export module 1 before removing it भनेको छ। हामी अहिले नो गरिदिउँ किनभने हामीलाई एक्सपोर्ट गर्नु छैन। अब हामी यसलाई क्लोज गरौँ। अब चाहिँ एउटा म्याक्रो बनाउँ। एउटै काम धेरै पटक रिपिट गर्नु पऱ्यो भने चाहिँ हामी म्याक्रो युज गर्छौँ। एकचोटि त्यो काम गर्छौँ, त्यो काम गरेको कामलाई रेकर्ड गर्छौँ र नेक्स्ट टाइम त्यही काम गर्नु पऱ्यो भने चाहिँ हामी त्यसलाई प्ले गरिदिन्छौँ, हाम्रो काम सकाउँछौँ हो। अब म्याक्रो रेकर्ड गर्नको लागि चाहिँ हामी यो रेकर्ड म्याक्रो भन्नेमा गएर क्लिक गर्छौँ र अब हामीले यहाँ म्याक्रो नेम दिनुपर्ने हुन्छ, जे दिए पनि हुन्छ। मैले अहिलेको लागि फर्स्ट my VBA भनेर दिएँ। अब के कुरा चाहिँ ध्यान दिनु पऱ्यो भन्दाखेरि चाहिँ स्पेस हुनु भएन अनि डिफ्रेन्ट साइनहरू चाहिँ युज गर्नु भएन म्याक्रोको नेममा। अब सर्टकट की भनेको चाहिँ के हो भन्दाखेरि हामी कुन सर्टकट थिच्दाखेरि चाहिँ त्यो म्याक्रो कल हुनु पऱ्यो त हो, त्यो दिनु पऱ्यो। अब मोस्ट युज सर्टकट कीहरू चाहिँ दिनु भएन, लाइक कन्ट्रोल सी, कन्ट्रोल भी होइन। अब अलिकति युज नभएको चाहिँ सर्टकट कीहरू दिनुपर्ने हुन्छ। अहिलेको लागि मैले क्यू भन्ने दिएँ है त। कन्ट्रोल क्यू मैले थिचेँ भने चाहिँ मैले यो अहिले यहाँ जे जे रेकर्ड गरेको छु नि त्यो चाहिँ आफै प्ले होस् भन्ने कुरा हो। अब store macro in this workbook, अब यहाँ तपाईँले क्लिक गर्नुभयो भने new workbook, personal macro workbook भन्ने छ। अहिलेको लागि हाम्रो यही वर्कबुकमा चाहिएको हो, त्यसैले मैले this workbook गर्छु। म्याक्सिमम् केसमा पनि यो this workbook नै हुन्छ। अब यो डिस्क्रिप्सनमा चाहिँ के दिउँ भन्दाखेरि जे लेख्दा पनि हुन्छ, जस्ट यसले चाहिँ के काम गर्छ त, अरू कोही मान्छे आएर हेऱ्यो भने यो म्याक्रोले चाहिँ के काम गर्छ भन्ने कुरा त हामीले भन्नु पर्यो। त्यो भन्नको लागि चाहिँ हामी यो डिस्क्रिप्सनमा लेख्छौँ। So this is my first VBA and macro भनेर लेख्छु मैले। र अब चाहिँ ओके गरेँ भने हाम्रो अब म अबको प्रोसेसमा चाहिँ मैले के के काम गर्छु नि त्यो सबै रेकर्ड हुन्छ। मैले कहाँ गएर क्लिक गर्छु, के लेख्छु, बोल्ड गर्छु, इटालिक गर्छु, एनिथिङ होइन, सबै कुरा चाहिँ रेकर्ड भइरहेको हुन्छ। अब त्यो रेकर्ड भएको छ कि छैन भन्ने कुरा हेर्नको लागि पनि यो तपाईँहरूले कोडमा गएर हेर्नुभयो भने यहाँ हेर्नु त स्टप रेकर्डिङ भन्ने आयो नि, भनेपछि हाम्रो रेकर्डिङ भइरहेको छ है त। अब म फर्स्ट स्टेपमा के गर्छु भन्दाखेरि चाहिँ C2मा जान्छु। तपाईँहरू पनि याद गरिरहनु है त। C2मा जान्छु। C2मा गइसकेपछि म यो C2 भन्ने सिलेक्ट गर्छु र यसमा चाहिँ यो विवेक भन्ने लेख्छु अनि इन्टर गर्छु अनि C3मा चाहिँ तामाङ भन्ने लेख्छु हो। मैले फर्स्टमा के गरेँ, C2मा गएँ अनि C2मा सिलेक्ट गरेँ र तामाङ भन्नेमा तामाङ लेखेँ C3मा चाहिँ। अब फेरि म C3मा जान्छु। अब त्यसपछि म B3मा चाहिँ सिलेक्ट गर्छु। B3 भनेको चाहिँ बी कोलुम 3 रो हो। यसमा गएर म VBA भन्ने लेख्छु र इन्टर गर्छु। अब फेरि म VBA जान्छु र यहाँ गएर क्लिक गर्छु र अब चाहिँ म के गर्छु त स्टप रेकर्डिङमा गएर क्लिक गर्छु। भनेपछि अब हाम्रो अहिले मैले जे जे काम गरेँ नि त्यो सब रेकर्ड भएको छ। मलाई फेरि त्यही काम चाहियो भने मैले Ctrl+Q हामीले जुन सर्टकट बनाएको थियौँ नि त्यहाँ गएर गऱ्यौँ भने चाहिँ हाम्रो यो काम बन्छ हो। अब अहिले म के गरौँ त, अब मैले यहाँ लेखेको कुराहरू सबै डिलिट गरिदिन्छु। डिलिट गरिदिउँ, यहाँ पनि डिलिट गरिदिउँ। र अब मैले यहाँ लगेर राखिदिएँ होइन। अब मैले Ctrl+Q गरेर थिचेँ भने चाहिँ सुरुमा के गर्छ यसले, C2मा जान्छ, यहाँ गएर नामहरू लेख्छ, फेरि C3मा जान्छ, यहाँ गएर नाम लेख्छ, फेरि VBA भन्नेमा आउँछ र मेरो कर्सर चाहिँ यहाँ लगाएर यसरी राखिदिन्छ हो। अब चेक गरौँ है त। Ctrl+Q थिच्छु है त म। अब Ctrl+Q थिचेँ, हेर्नु त सिधै यहाँ आएर बस्यो। भनेपछि हामीले अघि नै गरेको कामहरू पनि यसले गरिसकेको छ। C2मा गएर चेक गरौँ है त। हेर्नु त विवेक तामाङ लेखिदियो, C3मा जाउँ VBA भनेर लेखिदियो हो। ल हामीले अघि नै गरेको काम फेरि गर्नु पऱ्यो भनेपछि हामीले फेरि यसलाई Ctrl+Q गऱ्यौँ भने त हाम्रो काम भयो। फेरि एकचोटि म चेक गरौँ है त। डिलिट गरिदिन्छु, यहाँ पनि डिलिट गरिदिन्छु ल यहाँ लगेर राखिदिन्छु। हेर्नु त C2मा केही छैन, C3मा केही छैन। ल अब फेरि मैले Ctrl+Q थिचेँ भने C2मा हेरौँ त आफै नाम आयो, C3मा आफै नाम आयो। अब हाम्रो यो प्रोसेसको कोड हेरौँ है त। हामीले लास्टमा लेख्ने भनेको त्यही कोड नै हो। अहिले पो हाम्रो एक्सेलले आफै कोड लेखिदियो त, तर पछि पछि त हामीले आफै लेख्नुपर्छ हो। हाम्रो आफ्नो क्राइटेरिया अनुसार, हाम्रो आफ्नो रिक्वायरमेन्ट अनुसार लेख्नुपर्ने हुन्छ। अब त्यो कोड चाहिँ सुरुमा हेरौँ न त हामी। त्यो कोड हेर्नको लागि Alt+F11 थिच्ने अर यो भिजुअल बेसिकमा गएर क्लिक गर्ने। र हामीले अघि नै एउटा मोड्युल बनाएको थियौँ अनि फेरि त्यो मोड्युललाई मैले डिलिट गरेको थिएँ, तर हेर्नु त यहाँ आफै एउटा मोड्युल बनाएर आइसक्यो। यो मोड्युल भनेको चाहिँ हाम्रो त्यही म्याक्रोको मोड्युल हो। अब यो हेर्नको लागि यो प्लसमा क्लिक गर्ने, मोड्युल 1मा क्लिक गर्ने। हेर्नु त मैले अघि नै के के स्टेप गरेको छु नि त्यो स्टेपको कोड यसले आफै छ। सुरुमा के छ त सब my VBA भन्ने छ। My VBA भनेको चाहिँ हाम्रो त्यो म्याक्रोको नेम थियो अनि my VBA macro आयो अनि मैले त्यो डिस्क्रिप्सनमा लेखेको कुरा यहाँ आएको छ। हेर्नु त this is my first VBA and macro. अनि किबोर्ड सर्टकट भनेको हाम्रो Ctrl+Q हो। अब यो ग्रिन कलरमा आएको चाहिँ कमेन्ट हो, यो चाहिँ रन हुँदैन हो। यसमा रन हुने भनेको चाहिँ यो फर्स्ट लाइन रन हुन्छ अनि त्यसपछि एकैचोटि यो सिट्सदेखि सबै रन हुन्छ। अब सुरुमा हामीले काम के गरेको थियौँ त C2मा गएर सिलेक्ट गरेको थियौँ भनेपछि हेर्नु त सिट्स C2 dot select सुरुमा सिलेक्ट गर्ने, त्यसपछि चाहिँ के गर्ने रेन्ज C2मा जाने र त्यसलाई सिलेक्ट गर्ने अनि त्यसपछि त्यो सिलेक्सन भएको ठाउँमा चाहिँ विवेक लेख्ने अनि फेरि C3मा सिलेक्ट गर्ने, त्यहाँ चाहिँ हाम्रो तामाङ लेख्ने। हामीले काम त्यही त गरेको थियौँ नि होइन। हेर्नु त C2मा गयौँ विवेक लेख्यौँ, C3मा गयौँ तामाङ लेख्यौँ, त्यही त हो नि। अनि फेरि के गऱ्यौँ त C4मा गयौँ र यसलाई सिलेक्ट गऱ्यौँ। अब फेरि हामी C3मा गयौँ अनि त्यसलाई सिलेक्ट गऱ्यौँ अनि B3मा चाहिँ सिलेक्ट गरेर VBA भन्ने कुरा लेख्यौँ अनि हाम्रो अरू त्यस्तै काम गऱ्यौँ हो। हाम्रो सबै गरेको कामहरूको कोड चाहिँ यहाँ आएर बस्यो। अब हामीले पछि लेख्ने भनेको यही कोड हो। अब अहिले पो हाम्रो C2 select गऱ्यौँ यहाँ आयो त। अब पछि हामीलाई मानौँ C4 select गर्नुपर्ने छ भने म के लेख्छु, सिट्स लेख्छु, C4 लेख्छु, डट सिलेक्ट गर्छु। यो कोड त युनिभर्सल हो नि त, जस्ट फरक हुने भनेको अब कुनै पनि सिट सिलेक्ट गर्नु पऱ्यो भने हाम्रो युज गर्ने कोड नै यही हो। जस्ट के फरक हुन्छ त C2को ठाउँमा C3, C4, C5 आउन सक्छ। अब कुनै पनि सेलमा चाहिँ केही कुरा लेख्नु पऱ्यो भने लेख्ने फर्मुला के हो, लेख्ने कोड के हो भन्दाखेरि active cell dot formula R1 C1 is equals to अब त्यो सेलभित्र के कुरा लेख्ने हो त्यही कुरा डबल कोट्सको भित्र लेख्नु पर्यो हो। यो कुरा चाहिँ याद गर्नु पर्यो। अहिले याद नगरौँ, म तपाईँहरूलाई पछि भनिहाल्छु। जस्ट अहिले के बुझ्नु भन्दाखेरि यस्तो पनि हुँदो रहेछ, हाम्रो म्याक्रो रेकर्ड गरे पनि त्यसले फाइनल्ली गर्ने भनेकै कोड नै लेख्ने रहेछ, त्यो कोड हामीले हेरिहाल्यौँ।
अब हाम्रो यसमा एउटा डिबग भन्ने अप्सन पनि हुन्छ, लाइन बाई लाइन कसरी प्रोग्राम रन भइरहेको छ त्यो पनि हामीले हेर्न मिल्छ। त्यो चाहिँ कसरी हेर्ने भन्दाखेरि चाहिँ ल अहिलेको लागि मैले सबै डिलिट गरिदिन्छु फेरि होइन, हामी फेरि एकचोटि रन गर्छौँ। अब त्यो डिबग हेर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि भिजुअल बेसिकमै जान्छौँ र यो डिबग भन्ने छ यहाँ क्लिक गर्छौँ। र अब हामीले के गर्छौँ त यहाँ भन्दाखेरि स्टेप इन्टु यहाँ गएर क्लिक गर्छौँ। अब हेर्नु त सुरुमा यो रन भयो हो, त्यसपछि रन भयो। अब फेरि हामी अब के गर्छौँ भन्दाखेरि F8 छ नि, F8 थिच्छौँ, त्यसपछि हाम्रो यो रन भयो। हेर्नु त यो हरियोको रन भएन नि, किन भन्दाखेरि यो कमेन्ट हो, यो रन हुँदैन, जस्ट यो चाहिँ एउटा इन्फर्मेसन दिनको लागि मात्र हुन्छ। अब यो रन भयो, हाम्रो के भयो त अब सिट टूमा चाहिँ सिलेक्ट गर भन्यो। अब फेरि रन गर्छु, अब हाम्रो के आयो त C2 select भइसक्यो, रन भइसक्यो। अब C2 चाहिँ सिलेक्ट गर, C2 भनेको यो कोलम C2 रोमा चाहिँ सिलेक्ट गर, सिलेक्ट पनि भयो। अब फेरि त्यो सिलेक्ट भएको ठाउँमा चाहिँ विवेक लेख भन्ने आयो, विवेक पनि यसले आफै लेख्थ्यो। अब फेरि म F8 थिच्छु, अब तामाङ लेख्नु पर्यो, सुरुमा त सिलेक्ट गर्नु पर्यो, ल तामाङ पनि लेख्यो। अब फेरि म F8 थिच्छु, F8 थिच्छु, C3मा गयो, किन भन्दाखेरि C3मा जा भनेको छ हाम्रो। अब फेरि म यसमा गएर B3 select भयो, अब त्यसमा VBA लेख्छु हो, अनि फेरि यो सिलेक्ट भयो। अब फर्स्टमा VBA भन्ने सिट सिलेक्ट गर भन्यो र फाइनल्ली के भयो त इन्ड भयो। यसरी चाहिँ हामी यो VBA को युज गर्न सक्छौँ। अब तपाईँहरूले आज के बुझ्नुभयो होला भन्दाखेरि चाहिँ VBA भनेको यस्तो यस्तो हुँदो रहेछ, यो गर्नको लागि चाहिँ हामी डेभलपर ट्याब भन्ने खोल्नु पर्दो रहेछ। त्यो खोलिसकेपछि एउटा भित्र कोड भन्ने पनि हुँदो रहेछ होइन, त्यो कोडमा गइसकेपछि चाहिँ भिजुअल बेसिक म्याक्रोहरू देखिने रहेछ। म्याक्रो भनेको चाहिँ हाम्रो अब जस्ट एउटै काम धेरै पटक गर्नु पऱ्यो भने चाहिँ त्यसको युज गर्दो रहेछौँ। त्यो युज गर्नको लागि चाहिँ सुरुमा चाहिँ रेकर्ड भन्ने कुरा हुँदो रहेछ, त्यो रेकर्डमा थिच्ने अनि आफ्नो काम गर्ने अनि स्टप गर्ने। अब रेकर्ड भइसकेपछि हाम्रो एउटा कोड आउने रहेछ, त्यो कोड चाहिँ यसले एक्सेलले चाहिँ हामीले म्याक्रोमा गएर रेकर्ड गरेको कुराहरू चाहिँ आफै त्यो कोड यसले लेख्दो रहेछ, हामीले म्यानुअली लेख्नु पर्दैन रहेछ। अब त्यो लेखिसकेपछि अब त्यो कोडलाई पनि हामीले हेर्न सिक्यौँ र आजको भिडियोमा चाहिँ यति नै गऱ्यौँ हो। अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ के गर्छौँ भन्दाखेरि अब अरू कुराहरू जस म्यानुअली चाहिँ कसरी गर्ने, अझ यसभित्र पनि धेरै कुराहरू छन्, मैले भनेको छैन आज, त्यो कुराहरू गर्छु म नेक्स्ट भिडियोमा चाहिँ। सो स्टे ट्युन। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला है त। Thank you.